आदरणीय साथीहरू नमस्कार। फेरि सदा चाहिँ अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज म यो बागमती करिडोरको बाटोमा रहेको छु। बागमती करिडोरको बाटोबाट अब हामी अगाडि काठमाडौँ तिनकुनेसम्म बढ्नेछौँ र तिनकुनेसम्म बढ्दाखेरि यहाँको सडकहरू पछिल्लो अपडेटहरू पहिलाभन्दा बागमती करिडोर कस्तो भएको छ भनेर हामी जानकारी दिनेछौँ। र आउनुहोस् अब हामी बाइकमा सवार गर्दै यात्रा गरौँ बागमती करिडोरमा।
सानेपाबाट ललितपुरतिर यहाँतिर यी सडक अब करिडोरको बाटो राम्रै छ, तर यतातिरको भागमा भने यसरी लथालिङ्ग छ है, पानी जमेको छ। यो पुरै राम्रोसँग बनाएर यहाँ अलिकति सडक पेटीहरू पनि उठाउनु पर्ने थियो, त्यो छैन। तर बाटो बिचमा चाहिँ बाटो कालो पत्रे नै रहेको छ भने छेउतिर चाहिँ बिग्रेको छ है, एकदमै बिग्रेको छ। अब के भन्ने हो, ल हेर्नुहोस् यहाँतिर अब बिग्रेको छ। यहाँतिर बिग्रिनुको कारण पनि छ, यहाँ अब खोला छेउ हो अनि यहाँतिर विभिन्न फ्याक्ट्रीहरू रहेको छ र गाडीहरू ट्रकहरू यहीँ राख्ने गर्छन्, त्यसकारण पनि यहाँ बिग्रेको हो। यसलाई व्यवस्थित गर्न स्थानीय निकाय र सरकारले पनि ध्यान दिनुपर्ने रहेको छ। ल हेर्नुहोस् है, ललितपुरको सानेपातिर चाहिँ यसरी करिडोरको बाटो छेउतिर बिग्रेको छ, देख्न सक्छौँ हामी। तिनकुनेसम्मको यात्रा रहनेछ आज। तिनकुनेसम्मको यात्रामा सडकको यो बागमती करिडोरको बाटोहरूको अवस्था देखाउनका लागि नै यहाँतिर यस्तो रहेको छ। अब यी खाल्डोखुल्डी छ कोही ठाउँमा, जाम नहुने बाटो, वैकल्पिक बाटो। काठमाडौँमा त अब जाम हुन्छ मुख्य बाटोहरू कार्यालय समयमा, त्यसकारण यो बाटो अपनाएर हामी यात्रा गर्न सक्छौँ सवारी साधनहरूमा, तर कोही ठाउँमा बिग्रेको छ। अब यहाँबाट चाहिँ अब सानेपातिर अलिअलि छेउछाउमा चाहिँ गाडीहरूले गर्दाखेरि बिग्रेको हो, अन्यथा बिचमा राम्रो छ। र यहाँबाट अब अगाडि बढिसकेपछि चाहिँ राम्रो देख्न सक्छौँ, कोही कोही ठाउँमा अब खाल्डो रहेको छ। यहाँ चाहिँ पारी ललितपुरबाट काठमाडौँ टेकु जोड्ने पुल रहेको छ। पुल गाडी कुद्ने पुल हो, ललितपुर र काठमाडौँ जोड्ने। यहाँबाट सिधै पारी काठमाडौँ टेकु र यता ललितपुर सानेपा रहेको छ। यहाँबाट हामी जान सक्छौँ सिधै करिडोरको बाटोहरू। कोही कोही ठाउँमा चाहिँ अब भत्केको छ यहाँ यसरी, ओहो ओहो बुरुक बुरुक उफ्रिन्छ भत्केको ठाउँमा, बिग्रेको ठाउँमा यस्तो नै रहेको छ। हामी निष्पक्ष ढङ्गबाट भिडियोहरू बनाएर राख्ने गर्छौँ सामाजिक सञ्जालमा, यसको सही सदुपयोग गरौँ भन्ने हेतुका साथ। र यहाँतिर राम्रो छ, सानो सानो बोट बिरुवा त रोपेको छ यहाँ, र सडक पेटी पनि छ, तर सडक पेटी यहाँ सरसफाइ गर्नुपर्ने देखिएको छ। यो सडक विभाग अथवा महानगरपालिका केले गर्नुपर्ने हो, यो चाँडोभन्दा चाँडो अलिकति व्यवस्थित बनाउन जरुरी छ, अन्यथा यहाँ बिचमा सडक राम्रै छ, यस्तै रहेको छ है। यस्तै हो, सामाजिक सञ्जाललाई हामीले सही सदुपयोग गर्नुपर्छ। अब कसैले यसरी सडकमा हिँडेर सडक अवस्थाहरू, यहाँका जानकारीहरू, विकास निर्माणसँग सम्बन्धित कुराहरू गर्न मन लाग्ला। अब कसैले गीत, अब गजल, साहित्य लेखनमा रुचि होला, अनि त्यसलाई आफूले चाहिँ कुन माध्यममा प्रस्फुटन गरौँ, प्रसारण गरौँ भन्ने कौतूहलता पनि हुनसक्छ। कसैले गीत गाउन मन लाग्छ। त्यस्तै रहेको आफ्नो कला तपाईँले सभ्य ढङ्गबाट सामाजिक सञ्जालमा चाहिँ प्रसारण गर्न सक्नुहुनेछ, जसबाट अरूले पनि ज्ञान लिन्छन् है, अनि आफ्नो विचारहरू पनि अभिव्यक्त हुन्छ। त्यसकारण चाहिँ हामीले सोसल मिडियाको चाहिँ सदुपयोग गर्नुपर्छ। चाहिँ अब ललितपुर महानगरपालिका क्षेत्र व्यस्त व्यस्त नै हुन्छ यो बाटो, किनकि यो करिडोरको बाटोहरू चाहिँ अलिकति खुल्ला खुल्ला भएको कारण अनि व्यस्त नै हुन्छ, तर जाम भने हुँदैन। कहिलेकाहीँ अब चोकतिर जाम भयो भने त्यो छुट्टै कुरा हो, कार्यालय समयमा अलिकति धेरै चाप हुँदाखेरि जाम हुनसक्छ, अन्यथा राम्रो रहेको छ। यहाँतिर रङरोगन गरेको छ, यी चिटिक्क पारेर रङरोगन चाहिँ गरेको छ, तर सडक पेटीहरूमा यहाँ तारहरू लथालिङ्ग राखिएको छ, यसलाई व्यवस्थित गर्न जरुरी छ। यी चिटिक्क यसरी यो बागमती करिडोरको बाटो हो, चिटिक्क रङरोगन लगाएको छ। र यहाँतिर चाहिँ अलिकति चापमा चलिरहेको रहेछ सवारी साधन, यहाँनिर गाडी बिग्रेर चापमा चलेछ। यो चाहिँ ललितपुर र काठमाडौँ जोड्ने माथिको यो पुल हो, थापाथली र कुपन्डोल ललितपुर जोड्ने थापाथलीको पुल हो। हो यसरी चाप छ यहाँनिर, कोही कोही ठाउँमा त चाप नै हुन्छ, यो बेला चाप नहुनुपर्ने खास त चाप रहेछ है सवारी साधनहरूको। यहाँ अलिकति चोक छ, यो चोक भएको कारण पनि हो, यतातिर पास हुनुपर्छ, त्यसकारण हो। ओहो चाप रहेछ, यसरी रङरोगन गरेको छ सडकमा, चिटिक्क देख्न सक्छौँ हामी रङरोगन गरेको वाल, यो पर्खाल भनौँ, यसरी पर्खाल लगाएको छ, चिटिक्क राम्रो छ। ओहो ल ल परिवर्तन छ, परिवर्तन छ, जे होस्।
राम्रो परिवर्तन छ। तर यहाँतिर अब सफा गर्नुपर्ने देखियो। ओहो, सडक पेटी यतातिर राम्रो रहेछ। ल, यो सटरहरू पुरै खाली छ। यो खै त यहाँ चाहिँ अब व्यापारिक केन्द्र हुनुपर्ने हो। सटर चाहिँ खोलेको छ, कोही आधी सटर चाहिँ बाँकी रहेछ है, आध चाहिँ बाँकी रहेछ। र यसरी देख्न सक्छौँ हामी। आहा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, परिवर्तन यस्तो स्वरूप निकै राम्रो छ, चिटिक्क परेको छ। यो रङरोगनले गर्दाखेरि चिटिक्क परेको छ र देख्न सक्छौँ चिटिक्क छ यहाँ र राम्रो रहेछ। यहाँ चाहिँ पार्किङको व्यवस्था पनि रहेछ। ल हो, यहाँ पार्किङको व्यवस्था पनि रहेछ। एकैछिन हामी यहाँ हेरौँ। र यहाँतिर अब खेल्ने ठाउँ पनि बनाएको रहेछ। ल, यो त एकदमै राम्रो हो। चट्ट ल, बागमती करिडोरको बाटोमा चाहिँ गजबको खेल्ने ठाउँ पनि रहेछ है यहाँनिर। ल, गजबको बनाएछ। यो चाहिँ अब राम्रो हो, राम्रो पक्ष हो। ल, गजबले बनाएछ यहाँतिर। र यतातिर पनि हामी देख्न सक्छौँ निकै गजबको बनाएको छ यहाँ पारीसम्म। र तल चाहिँ बागमती कलकल बगिरहेको अवस्था छ। र अब हामी अगाडि बढौँ है त। र यहाँ गाडीहरू पार्किङ छ। यतातिर अब व्यावसायिक केन्द्रहरू छ, विभिन्न कार्यालयहरू छ। र यहाँ चाहिँ गाडी चट्ट बागमती करिडोरको बाटोमा यो ललितपुर महानगरपालिकाले टक्क बनाएको रहेछ है यो गाडी पार्किङ। अनि बाइक पार्किङ पनि यहाँ कुनामा बनाएको रहेछ चट्ट लाएर। ल, यहाँनिर बाइक पार्किङ बनाएको रहेछ मजाले यहाँ। ल हो, ल यता पनि एकदम राम्रो छ, चिटिक्क परेको छ है। हो, यसरी हुनुपर्छ नि, बाटो राम्रो हुनुपर्छ। हामीले राम्रो भएको ठाउँमा राम्रो छ भनेर भनिरहेका छौँ र अन्य नराम्रो भएको ठाउँमा पनि यो चाहिँ खराब भएछ, यहाँनिर खराब भएछ, नराम्रो छ भनेर प्रसारण गर्छौँ। जस्ताको तस्तै, न कसैको पक्ष न कसैको विपक्ष, आफ्नै ढङ्गमा आफ्नै शैलीमा भिडियो सामग्रीहरू सोसल मिडियामा हामी राख्ने गर्छौँ, आफ्ना विचारहरू प्रस्तुत गर्ने गर्छौँ। त्यसैले आउनुहोस्, यहाँहरू पनि नयाँ हुनुहुन्छ भने जोडिन सक्नुहुनेछ, हामी पनि नयाँ छौँ। र अब अगाडि बढौँ है त हजुर। यो चाहिँ युएन पार्क रहेको छ, यो भित्र पार्क छ, ठुल्ठुलो रुखहरू छ। अब गर्मीको मौसम छ, भाद्र रहेको छ यो समय, भाद्रको समय पनि अब गर्मी रहेको छ। तराईतिर त निकै गर्मी होला, काठमाडौँ उपत्यकामा पनि गर्मी छ। त्यसकारण यहाँ युएन पार्कभित्र पनि अवलोकन गर्न सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ। अब बोटबिरुवा रुखहरू रहेको छ, खासै त्यस्तो अन्य कुरा चाहिँ छैन। यहाँतिर चाहिँ पोहोर आएको बाढीले चाहिँ यो यहाँनिर अब पर्खाललाई भत्काएको थियो र अझै पनि पर्खाल बनाएको छैन। हेर्नुहोस् है, सरकारको ढिलासुस्ती यस्तो रहेको छ। अब हामी ललितपुरबाट पारीतिर काठमाडौँतिर प्रवेश गर्छौँ। यो चाहिँ अब युएन पार्क हो, यो भित्र युएन पार्क र युएन पार्कबाट अब हामी पारी प्रवेश गर्छौँ। पारी चाहिँ अब काठमाडौँ पर्छ, तर बागमती करिडोर नै पर्छ। र यो युएन पार्कनिरबाट पारी काठमाडौँ बुद्धनगर अनि बानेश्वर जाने पुल रहेको छ। पुलबाट चाहिँ अब हामी ठ्याक्कै काठमाडौँ प्रवेश गऱ्यौँ। अब यहाँबाट फेरि तिनकुनेतर्फ करिडोरतर्फ लाग्छौँ है त। र सवारी साधनहरू ठिकठिकै चापमा चलिरहेका छन्। अब यहाँबाट फेरि हामी तिनकुनेतर्फ लागौँ। यो पनि बागमती करिडोर हो। अघि हामीले देखाएका ठाउँहरू चाहिँ अब ललितपुरतिरको भाग भयो, यो चाहिँ काठमाडौँतिरको भाग रहेको छ। बागमती करिडोरको बाटो खोलाको छेउ, यो बागमती खोलाको छेउको बाटो चाहिँ राम्रो नै रहेको छ। राम्रो यो एउटा वैकल्पिक बाटो हो। बाटो अलिकति मुख्य बाटोभन्दा घुमाउरो भए तापनि यहाँबाट चाहिँ छिटो नै हुन्छ यात्रा गर्दाखेरि, किनकि सवारी साधन चापमा भए पनि चोक चोकमा बाइक त्यति जाम चाहिँ हुँदैन मुख्य बाटोमा जस्तो। त्यसकारण यो बाटो हामीले वैकल्पिक बाटो अपनाउन सक्छौँ काठमाडौँ उपत्यका यात्रा गर्दाखेरि। र यहाँहरूलाई हाम्रो भिडियो सामग्री कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव दिनुहोला। नयाँ छ भने जोडिँदै गर्नुहोला। देश विदेश र भूगोलको कुन ठाउँबाट हुनुहुन्छ प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रा नेपाली भाषी संसारभरि रहनुभएको छ। छिमेकी राष्ट्र भारतमा त अझ धेरै सङ्ख्यामा हुनुहुन्छ। त्यसै गरी नेपालबाट नजिकैको बर्मा, त्यसै गरी थाइल्यान्डमा पनि नेपालीहरू धेरै सङ्ख्यामा हुनुहुन्छ र अन्य देशहरूमा पनि धेरै सङ्ख्यामा रहनुभएको छ। यहाँहरू कहाँ कहाँबाट हुनुहुन्छ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। हाम्रो देशको भिडियोहरू हामी देखाउँछौँ जस्ताको तस्तै। यसरी सडकतिरको परिवर्तन विकास निर्माणसँग जोडिएका कुरा मात्रै होइन, हामी निकट भविष्यमा पर्यटकीय क्षेत्रहरूलाई पनि देखाउने कोसिसमा रहेका छौँ। आहा, ल हेर्नुहोस्, बोट बिरुवा देख्न सक्छौँ हामी। खोलाको छेउमा यसरी बोट बिरुवा हुनुपर्दछ र र यहाँतिर बाटो अलिकति यसरी खाल्डोखुल्डी परेको छ। यो खाल्डोखुल्डी भएको बाटोहरू टाल्न जरुरी छ। हामी स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र मातहतका निकायलाई यही भिडियो मार्फत भन्न चाहन्छौँ। त्यसैले यो भिडियोलाई सक्दोभन्दा सक्दो यहाँहरूले शासन समक्ष पुर्याइदिनु होला। हामी विकास निर्माणसँग जोडिएका विषयवस्तुहरू पनि यसरी ढङ्गमा प्रस्तुत गर्दै गरिरहेका छौँ। र हेर्नुहोस्, यी खाल्डो छ, हेर्नुहोस्, हामी राम्रो ठाउँमा राम्रो भनिरहेका हुन्छौँ र नराम्रो ठाउँमा नराम्रो छ भनेर भनिरहेका हुन्छौँ। त्यसैले यो भिडियो सामग्री प्रशासन समक्ष यहाँहरूले पुर्याइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। बाटो ठिकै छ, एकदम उत्कृष्ट भन्न चाहिँ मिलेन, ठिकै छ। किनकि ठिकै छ भन्नुको कारण के हो भने कोही ठाउँमा खाल्डो खुल्डी छ, ठुल्ठुलो खाल्डो खुल्डीलाई अब पुर्नु पर्यो, अलिकति फोहोर भएको ठाउँमा फोहोरहरू सफा गर्नु पर्यो, सडक पेटी भएको ठाउँमा सडक पेटी सफा गर्नु पर्यो। त्यसकारण ठिकै छ यसो भन्न चाहन्छौँ हामी। र यहाँतिर पुनर्निर्माणको काम भइरहेको रहेछ है। ल, हाम्रो नेपाली दाजुभाइहरू यो तातो घाममा निकै उत्साहको काम गरिरहनु भएको छ, उहाँलाई सलाम गर्न चाहन्छौँ हामी। र यहाँतिर ल हो यसरी निर्माणको कामहरू, पुनर्निर्माणको कामहरू जारी राख्नु पर्दछ। हो ल, निर्माण सामग्रीको सामानहरू ओसार्दै हुनुहुन्छ उहाँहरूले। ल हेर्नु, सफा छ है, सफा। जे होस्, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र काठमाडौँ महानगरपालिकाले सरसफाइमा विशेष ध्यान दिइरहेको छ। यो निकै राम्रो हो। यहाँहरूलाई अवगत नै छ, काठमाडौँ महानगरपालिकाका प्रमुख चाहिँ बालेन शाह अर्थात् बालेन्द्र शाह बालेन हुनुहुन्छ भनेर। त्यसकारण यो निकै राम्रो सफा भएको छ। पारीतिर यहाँ अब मदन भण्डारी स्मृति पार्क पनि रहेको छ बागमती करिडोरको छेउमा, त्यो पनि हामी देखाउनेछौँ। र यो पुललाई चाहिँ अब पहेँलो रङले चाहिँ रङरोगन गरेको छ र राम्रो छ यो। अब हामी यतातिर साइडमा लागौँ। यता सडक पेटी पनि राम्रो चिटिक्क बनाएको रहेछ, हामी देख्न सक्छौँ यहाँतिर सडक पेटी राम्रो बनाएको छ। यो एकदम प्रशंसा योग्य काम हो। टक्क यसरी हरियाली रुख बिरुवाहरू रहेको छ र यहाँ चाहिँ बस्ने ठाउँहरू पनि बनाएको छ। यो राम्रो पक्ष हो। यो भित्र पनि अलि उपर गएर हामी प्रवेश गरेर देखाउनेछौँ। र यता महादेव स्थान कोटेश्वर छिर्ने बाटो रहेको छ। यो भित्र चाहिँ यता चाहिँ करिडोरको बाटो, यतातिर राम्रै पिच रहेको छ। अब पहिला पहिला धेरै वर्ष अगाडि हेर्ने भने यो करिडोरको बाटोमा दिउँसै यात्रा गर्नका लागि डरलाग्दो थियो भने अहिले एकदमै राम्रो बनेको छ। त्यो पार्कभित्र खेल्ने ठाउँ पनि छ। एकैछिन है त, अब परसम्म गएर त्यो पार्कभित्र सर भित्र प्रवेश गरेर देखाउनेछु दृश्यलाई जस्ताको तस्तै। र आज मौसम पनि सफा छ, क्लियर छ, घाम लागिरहेको छ, तर आकाशमा चाहिँ बादल त लागिरहेको छ, तैपनि यहाँतिर घाम लागिरहेको छ र गर्मी छ है हजुर। अब यसलाई अब तराईतिरको हिसाबमा हेर्ने हो भने उपत्यकामा के गर्मी भन्नु, तर वर्षौँदेखि यहीँ बसिरहेको बानीले यो गर्मी पनि निकै गर्मी हुँदो रहेछ। तराईतिरबाट आउनुभयो भने यहाँहरू काठमाडौँ पुग्ने बित्तिकै एसीभित्र प्रवेश गर्दैछु कि क्या हो जस्तो पनि महसुस हुन्छ होला है, किनकि यहीँ बसिरहनेलाई यो गर्मी पनि गर्मी हुन्छ, तर बाहिरबाट आउनेलाई त यो गर्मी त केही होइन, एसीमा बसे जस्तो अवश्य हुन्छ। यो चाहिँ अब मालवाहक सवारी साधनहरू उहाँहरू ट्रिप चाहिँ कुरेर बसिरहनु भएको छ। यो अब तिन कुने र बानेश्वर जोड्ने पुल रहेको छ यो माथिको, र यो पुल मुनिबाट यसरी हामी सर्र छिर्न सक्छौँ यतातिर सर्र। ल हेर्नुहोस्, अझै अगाडिसम्म जानु पऱ्यो है। अगाडितिर खाल्डो खुल्ली रहेको छ, यतातिर देख्न सक्नुहुन्छ अलिकति खाल्डो खुल्ली, त्यस्तै त हो नेपालको बाटो है। प्रशासन अब निकायहरू अलिकति निकम्म हुनु भएन। र यहाँतिर अब पार्क बनाउने कामहरू र बोट बिरुवा रोप्ने कामहरू बाँकी नै रहेको छ। यतातिर यहाँ पार्क बनाउने बोट बिरुवा रोप्नको लागि चाहिँ चट्ट बनाइराखेको चाहिँ छ, तर रोपेको चाहिँ छैन है। र यो चाँडोभन्दा चाँडो व्यवस्थित गर्न हामी आग्रह गर्न चाहन्छौँ। यहाँतिर राम्रो छ। यहाँबाट सिधै हामी एयरपोर्ट, सिनामङ्गल, गौशाला, पशुपति मन्दिर लगायत पुग्न सक्छौँ करिडोरको बाटो। यहाँहरू अब करिडोरको बाटो सवारी साधन चलाएर यात्रा गर्दै हुनुहुन्छ भने करिडोरको बाटो यात्रा गर्न सक्नुहुनेछ।
र यो बागमती करिडोरको बाटोमा चाहिँ ठ्याक्क तिन कुने हेरेर यहाँ मदन भण्डारी स्मृति पार्क पनि रहेको छ। अब हामी यो पार्कभित्र पनि यसो अवलोकन गरौँ। बागमती करिडोरको छेउमा अब हामी यो पार्कभित्र पनि प्रवेश गरेर हेरौँ है त। चट्ट यस्तो बनाएको छ, निकै चिटिक्क बनाएको छ। यसरी ज्येष्ठ नागरिक बस्ने ठाउँ पनि रहेको छ यहाँतिर। चट्ट बागमती करिडोरको ठाउँमा यसरी बस्ने ठाउँहरू पनि रहेको छ। यहाँ हामी बागमतीको यो आवाज पनि सुन्न सक्छौँ चट्ट लाएर यहाँनिर है। तर हेर्नुहोस् यो बागमती चाहिँ अझ सङ्लो भएको भए निकै पर्यटक चाहिँ हामीले आकर्षित गर्न सक्थ्यौँ है। यो अब सबै काठमाडौँ उपत्यकाभरिको ढलहरू चाहिँ बागमतीमा मिसाउँछन्, त्यसकारण पुरै धमिलो छ। र हामीले पर्यटकहरूलाई लोभ्याउनका लागि यो बागमती पहिल्यैदेखि नै सङ्लो राख्नु पर्दथ्यो। त्यो अब नेतृत्व वर्गले चाहिँ अलिकति त्योसम्म सोच्न भ्याएनन्। र यसरी देख्न सक्छौँ हामी, एकदम राम्रो बनाएको छ, चिटिक्क बनाएको छ। यहाँनिर अब सार्वजनिक शौचालय पनि बनाउँदैछ, चिटिक्क राम्रो रहेको छ। यो चाहिँ मदन भण्डारी स्मृति पार्क, यहाँ चाहिँ यसरी राखिएको छ उहाँहरूको विचार। कोइरालादेखि पृथ्वीनारायण शाहदेखिको यहाँ सम्पूर्ण विचारहरू चाहिँ यहाँ उल्लेख छ। र यस्तो देख्न सक्छौँ हामी। अब अगाडिसम्म लागौँ, एकदमै राम्रो छ, सफा छ बागमती। यो करिडोरको बाटोको छेउमा यसरी पार्क बनाएको छ र फोहोर फाल्ने ठाउँहरू पनि बनाएको रहेछ व्यवस्थित तरिकाले। यो चाहिँ एकदमै राम्रो हो। अझ हामीले यो बागमती खोलालाई पहिलादेखि नै यो ढल नमिसाएर सङ्लो राख्न सकेको भए पर्यटकहरूलाई निकै आकर्षित गर्न सकिन्थ्यो। ढल मिसाएर अलिकति बिजोग बनायो। अब अगाडिसम्म जाउँ है त। एकदमै गजबको गजबको छ, गजबको, निकै गजबको। आहा, क्या कायदाको छ हरियाली एकदमै। यो मदन भण्डारी स्मृति पार्क, यहाँ झन्डा पनि राखिएको रहेछ। ओहो, ल गजब छ, गजब। यहाँबाट हामी यात्रा पनि गर्न सक्छौँ, निकै गजबको छ। परसम्म जान्छु म, परसम्म कस्तो छ सबै दृश्यहरू चाहिँ यो पार्कको देखाउँछु है त। यसरी पार्कहरू बनाउनु पर्दछ, खोलाको छेउछाउ बोट बिरुवा, यसरी बोट बिरुवा रोप्नु पर्दछ। बस्ने ठाउँ पनि रहेछ, ल यहाँनिर बस्ने ठाउँ पनि रहेको छ। चट्ट हामी यहाँनिर बस्न सक्छौँ, यहाँ चट्ट अवलोकन गर्न सक्छौँ र विश्राम गर्न सक्छौँ। एकदमै युनिक खालको बनाएको छ यो, एकदम राम्रो हो। यसरी बस्ने ठाउँहरू प्रशस्त छ, चिटिक्क सफा छ। आहा, एकदमै राम्रो गजबको दृश्य। यसरी ल करिडोरको बाटो यहाँ रहेको छ, यतातिर चटक्क पार्क बनाएको छ। र यहाँतिर बालबालिकालाई खेल्ने ठाउँ पनि रहेछ है, गजबको रहेछ। र अब जननेता मदन भण्डारीको यहाँ विचारहरू पनि राखिएको छ, देख्न सक्नुहुनेछ। एकदमै उहाँकै नामद्वारा चाहिँ यो मदन भण्डारी स्मृति पार्क राखिएको हो। एकदमै गजबको बनाएको छ, यो त एकदमै राम्रो पक्ष हो। ओहो, ल अर्को राम्रो पक्ष चाहिँ यहाँ शौचालयको पनि व्यवस्था रहेको रहेछ। टक्क शौचालय पनि रहेको छ। फोहोर फाल्ने ठाउँ चाहिँ यसरी एकदमै युनिक बनाएको छ। र आदरणीय दर्शक महानुभावहरू, आज हामीले बागमती करिडोर सँगसँगै बागमती करिडोरमा रहेको चिटिक्क परेको यो मदन भण्डारी स्मृति पार्कलाई पनि देखायौँ। र यहाँहरूलाई हाम्रो श्रृङ्खला कस्तो लाग्दैछ सल्लाह सुझाव दिनुहुनेछ र हाम्रो प्रतिक्रिया बक्स भने खुल्ला रहनेछ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा लिन चाहन्छौँ। जय नेपाल, नमस्कार।